हेलो हेलो सम्पूर्णमा नमस्ते अनि स्वागत छ शोभा उषा मगर युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ हामी कोदो रोप्न गइरहेका छौँ साथीहरू। भिडियो के कस्तो लाग्छ भिडियो हेरेर साथ सपोर्ट र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। त्यहाँदेखि आँखा तार्या छन्, यता हेर्नु त भाउजू। उइ अघि क्यामेरा नफर्कानसम्म उस गरेँ। अनि हामीले चाहिँ बिहानमा यो बारी सक्यौँ अनि यताको यो बारीको आधी खनेको छ साथीहरू। यहाँ चारजनाले रोप्दै हुनुहुन्छ अनि उहाँ माथिदेखि बिउ लिएर दुईजना आउँदै हुनुहुन्छ। म कुनामा हो?
जहाँ भए पनि हुन्छ, जहाँ भए पनि हुन्छ के।
के रे
तिम्रो कुकुर एउटा मुखमा छेरे
कसलाई? ल गाइस,
ल स्प्राइट खाऊ है।
हे मेरो थाप्ला माथि आएको के यो घाम, यति विधि गर्मी त हौ। तराईमा छैन भनौँ भने के भनौँ, तर
उही तराईतिर त कस्तो छ नि एउटा चाइनिज सागको कान्छी ल त खा, कस्तो हुन्छ बहिनी ल त।
योभन्दा ठुलो त हुन्छ दिदी, सुहारै हुन्न। र भुन्तेहरू यहाँ पन्टु के चाहियो, के चाहियो तिमीलाई? यति गर्मी छ, यति गर्मी छ साथीहरू। म चाहिँ चियाको सट्टामा फेन्टा लैजान्छु। अनि यहाँ चाहिँ बाबाले पलम टिपिदिएको। जाऊ कि भित्र जानु हौ। अब म चाहिँ लागेँ बारीतिर साथीहरू। आइज है,
गर्मी भएर हावा बोलाउनको लागि नयाँ तरिका अप्नाएको त्यो दिदीले।
सिक्नुहोस् है गाइज।
गर्मी भयो, चिया खाने टाइममा गर्मी भएर फेन्टा खाँदै।
अनि प्यारी
कहाँको आँधी खोला फेरि?
भाउजू लाउनु त पुग्नु।
ऊ माथि स्कुल माथि बौराको।
बौरा खोलै देख्दैन म त।
अझ माथि फेरि आधी खोला होला नि त, खोला त तल हुन्न र। लाउनु के यो?
कहाँ तल हुन्छ माथि हुन्छ। पौडी खेल्न
लाउनु हजुरलाई।
म धान्न।
किन किन सुध्रिनु भयो र भनौँ भने
खुर्पानी के भन्छ पलम। उता गर्मी भएर दिदीले
खै कति हजारको मकै बिचमा मकै हुनु नि फाइदा नै छ नि त।
छाता बनाउनु भएको रे।
के
बौराको ठाउँमा कति अरे आज
झोलामा छ, झोलामा
26 डिग्री तापक्रम भन्ने यहाँ हो त अनि।
सुन्यौ।
मगाएको के दबाई मगाउनु थियो र
यिनीलाई सबैलाई घाम भए मलाई गर्मी भए त्यही भएर हाइनेक लाग्यो।
भाउजू?
यिनी सबैलाई घाम भएको मलाई गर्मी।
कत्रो ठुलो पलम हो। गाउँमा गर्मी धेरै छ भने यसरी बस्ने होला साथीहरू।
एउटै हो क्या, तोखतीको माटो फरक हो। सानो र ठुलो, ठुलोलाई धेरै पैसा हाल्नु पर्यो, सानोलाई धेरै होला।
यस्तो गाई चाहिँ आफ्नो बाटो त गर्न पर्यो।
यिनी सबैलाई
के खानु भयो?
पदम।
भरे कति डिग्री रे भाउजू तापक्रम आज?
28 26। बिउले त छ नि यहाँ
कसको कुरा सुन्नु कसको कुरा नसुन्नु, म त छक परेँ।
26 हो रे क्या, 26।
एक्ज्याक्ट यहीँ बौराकै उस होइन तापक्रम हेरेको दिदीले काठी खोलाको हेर्दा चाहिँ 26 थियो तर यहीँकै त कति हो थाहा भएन। दिदीले काटेको लाग्यो हेऱ्यो।
यहाँको 23 होला। काटेको होला हान्दा 26 देखाएको थियो के।
23।
लगाइसो म चाहिँ खाजा लिएर आउँछु, त्यहाँ चुपचाप परेर रोपा हो।
रोक्ने होइन, यहाँ सुत्ने हो।
कहाँ सुत्ने?
तिमी गएको बेला त
साथीहरू, म र भाउजू चाहिँ खाजा लिन हिँडेको घरतिर। खै यसो हात उठाउनुहोस् त माथि। हात उठाउने होइन, घुमान्छन् पनि स्वादै हो। उफ, किन यस्तो तन्त्र पुरै घाम लगाएर आज।
अनि बिहान त्यस्तो गरेको थियो, दिनभरि पानी आएर धौँ धौँ।
अनि आयो यस्तो नि होइन, मर्यौ के हो तिमी? ल गाइस, हामी चाहिँ खाजा बोकेर हिँडियो। यहाँ यत्रो छ, आउनुभयो।
के बिजी छ
यता के सामान पाखा भाँडाकुँडा, यता मैले यहाँ के के हो बोकेछु।
होइन, युट्युबको पैसा चाहिँ कहाँ राख्ने,
के अरे
युट्युबको पैसा चाहिँ कहाँ राख्ने हो?
यी के यत्रो झोला भिरेको के हो त? के ल्याइदिउ कसैले भिर्ने झोलामा भन्ने चाहिँ त्यो चाहिँ दाईको कमेन्ट हो है। भाउजूले यहाँ भन्नुभयो अहिले
घरभरि युट्युबर भए अनि युट्युबको पैसा कहाँ राख्ने भन्थे कोही बुढा श्रीमानले।
दाईले।
अब पैसा जति यता हेर यो सबै यसैमा छ,
खै खै के भन्यो, यी यता पैसा जति यता छ, काम गर्ने नि हामी, खाने नि हामी।
यता छ
यता
यो बिल्ला गर्ने सीमा हुन्छ नि, घरकै परिवारले यति गरेपछि अरूको के आश गर्नु हौ?
अँ त नि भइकै के आश गर्नु, खुट्टा तान्नु त जति नै हुन्छ नि। दाई तिमी पनि आखिर आज दुनियाँ जस्तै भयो।
खुट्टा तानेरै छोड्यो तिमीले नि,
खुट्टा तानिरै छाड्यो। हामी नन्द भाउजूको गुनासो यस्तो छ।
जहिले खुट्टा सानो
दाइले भएर त खुट्टामा धो गर्ने पो तान्ने हो।
हाम्रो प्रगति देख्न सकेन
हाम्रो प्रगति देख्न सकिन।
पनि।
के लाग्यो त्यस्तो परमेश्वरी। लौ आसे गासे
खाने खाऊ, नखाने खाऊ।
आसे गासे सबैले खाऊ।
हात्ती उतै प्लास्टिकमा लिनु
लन्टीहरू खुर्सानी खानुहुन्छ?
अब यता बस्ने
खुर्सानी खानु न।
के आयो के
बारीमा
छ नि यहाँ छ, यहाँ खान दिया मैले। हेर त खाना खाने उहाँ पुगेका बाँदर। के
को पात बताएर
माने माना नमाने।
भाउजू खुट्टा समात्ला तार
माने मान्छ नमाने खुट्टा साँपेर लतार।
मिठो भएको समाल भाउजू।
मिठो छ बाबु।
मिठो छ बाबु।
मिठो छ नानी, नन्न नानी,
ए नानी, नन्न नानी, मिठो छ,
बल्ल त्यस्तो बोल्नुपर्छ, थाहा छ कि छैन?
मिठो छ नानी बाबु, नानी बाबु मिठो छ क्या मिठो।
मिठो भाषा।
के पिर पर्यो भाउजूलाई? फेरि अर्को ठुलो भाउजूलाई बुताको
त्यो फुपू फेरि किन बोलाएको ल त?
घुरा रोयो।
भर्खरै कति कति बेला गएर
3 15 भयो, 20 भयो बल्ल।
भर्खरै कराउन लाए।
छुट्यो होला क्या त्यहाँ, कहाँ देखेछन् नि त्यहाँ। अनि त्यही
दिप्ती पानी एक गिलास पखाल।
किन एउटा खानु न, बल्ल
खाने हो दिदी, हामीले खानुहुन्छ।
अब मेरो कोदो रोप्दै
बल्ल त्यो ग्यास्ट्रिक भएको पनि सन्चो हुन्छ। पिरो छैन होला, अमिलो छ र
ए अमिलो
जिन्दगी जाने भो खोली सला।
भएन, उहाँको भीमा दिदीलाई दिने रे एउटा। ले पनि त म यहाँबाट दिन्छु कि।
म लगाइदिन्छु।
कहाँको गीत कहाँ लगेर जुम्नु भएको नै?
सल्लाह राति निकालेको त्यो ऐसा नि रोप
माले खाँदैन अरे।
खानु का खानु
रोप नानी यो बेला कोदो रोप्ने हो,
डुडा र फरन्टा छ।
अनि
म रोपेर बिजन हो।
खानु का
यसरी खाने हो।
यसरी खाने हो
खाइन दिदीले।
उहाँ राखिदिन्छु।
के अरे खोली सला।
माइतबाट गराएर ल्याउनु भएको। हजुर।
फुपूले पठाइदिनु भएको
गीत गाउने गायक उहाँ हो। बिरालु भए कस्तो मुख मुख हेर्छ होला नि त तपाईँहरू।
अहिले उस गरेपछि
जान्ने विश्वास नमाने ल्याइदिँदा हुन्छ।
आउन त हो के यहाँ रहेछ पहिला।
किन होला नि कसरी
यहाँ मासु लोखन नलाको
दुई हातले समाएर।
हड्डी नभएको।
भाउजू त्यहाँको झोला पनि लगाउनु भयो र?
त्यहाँको धान त आइफोनै हो।
साह्रो टाकाको फोन छ बा।
आहा,
आइफोन।
सबैलाई आइफोन खेलाउनु पर्छ।
आइफोन भन्दा नि अझ ठुलो फोन।
अँ के
उसको र कुमार दिदीको पछिको नि फेर्नु भएको र आए त के गर्ने त नि नानी।
फोन गयो भने
अब के हेर्नु त कोदो
ल गाइस, अब चाहिँ हामी रोप्न लायौँ।
ल ल जाऊ नानी, राम्ररी जाऊ है नानी। ल नानी बाबु,
लो तौली, ल ल
हजारौँ सपना मेरै आँखा।
हेर्नु गरा हो।
सबै डान्सर डान्सर भयो।
डान्सर छ नि यहाँ, यहीँबाट डान्सर नभएको उहाँ हो।
सबभन्दा अझै उतो भयो भिडियो अझै।
झन् जान्ने त झन् हो
ल ल ल ल ल जाओस् जाओस् एकचोटि।
नरोपेमा भोक भोकै बस्ने हो फुलिनाकैमा
हजारौँ आँखामा हो कि
अनि
हजारौँ सपना मेरै आँखामा।
मेरा आँखामा,
तुई तुई खन्ने होला नि,
खन्ने हो कि रोप्ने हो?
खन्ने होला कतिले त।
आँखामा हेर्न चाहिँ
म खन्छु भाउजू।
कुट्लु कुट्लु गर्छौ त नि अनि।
अनि ऱ्यापिङ खेल्छ नि, ऱ्यापिङ खेल्छ।
कस्तो गर्छ दिदी? हो
पोखे त हल्लिन्छ अरे क्या।
खन्ने बेला कस्तो पखेटा तान्दैछ र हल्लिने।
यी क्या है यस्तो, है यस्तो गर्छ नि।
उता हेर त दिदीलाई कस्तो पो त।
कस्तो हो दिदी?
त्यस्तो पखेटा उख्लिन्छ, उख्लिँदैन।
यता यो दिदी फेरि खासै के यस्तो क्यामेरा हुँदै खासै नदेखिने मान्छे त फेरि उडुङडुङ हो नि बोल्ने त।
घरिघरि गरी के छोरा भन्नु अप्सरा दिदी।
त्यहाँ त्यो
झिन्टिङ झिन्टिङ छिटिङ झर न भाउजू, ठिक हुनुहुन्छ?
ए म गएँ त नि।
जानुभयो रोप्नु?
लौ नानी हो, नानी बाबु हो, खाना
कतिजनाले खन्ने र तिनजनाले खन्नुहुन्छ?
खन्छौँ त नि के।
कालो कालो खनाउन ठुलो। ओइ किन साथी यति आउँछ बाहिर सबै यति आयो।
मेरो मेलो होइन नि, तिम्रो मेरो जाग बस्यो नि त हुन्थ्यो के अरे।
सबैलाई सबैलाई छु मन पर्ने भन्नु।
गाली नि
ए होला र यसै म यहाँ जान।
अब के के यहाँ त काम ठुलो। खन खन खनेरै सर्ने हो,
आउनु कि माइली दिदी यता, अहिले कुन अहिले उता लम्ला
अनि
आउँदिन
स्वात्त आऊ माइली
के हो त्यहाँ?
आफ्नो खनेर कसरी अघि
आऊ।
म पनि एक्लै भए बेग्लै बेग्लै
बढ्ने हो भुलिनाकैमा।
होइन जता गयो उतै जम्मै हिँडाल्यो नि त।
किन र त्यस्तो गीत गीत के?
केही भन्ने होइन।
ओ माइली
माइली नि भन्ने होइन, जेठानी भन्ने हो।
जेठानी भन्ने हो।
हावा सरर भन कि मैले।
हावा सरर मकै फरर
मेरो कुमारीले त उहाँको यहाँ खन्नु भएको कि कुमारी दिदीले
हो राम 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 राम।
माइलीको हो त्यो। यो रहेछ कि यसको बियर लामो
बेर लामो भएको त यिनलाई देऊ के।
हिजोको जस्तो फेरि उसमा हान्नु होला।
कुमारीलाई लाउ त खै। बाउसी त उस्ता उस्तै राम्रो छ बाउसी।
यसले खनुला भनेर ल्याउन के यतातिर आऊ, यतातिर उचालौँला, मेलो उचालौँला यताको
बाउसी त उस्ता उस्तै हो, राम्रो छ। बियर ठ्याङ यहाँ आला जस्तो लाग्यो।
है यहाँ आला जस्तो हर बिहा।
शोभाको के अरे लामो यो फेरि छोटो छ।
माइलीको।
माइलीको त हो तिमीले खेलाएको
तपाईँले खनेको हो मेरो त।
ल
त्यो चाहिँ हाम्रै होला कि बाबाले ल्याएको हो कि?
लामो बेर भएको।
एउटाको अलि लामो हो कि?
माइलीको चाहिँ यस्तै छ, उतिनको फेरि छोटो रहेछ।
मलाई बाँसुरीले
यस्तैले अहिले त कोता चाहिँ
अघिसम्म अल्छी लाग्यो भनेर बोल्दै बोलिन न, अहिले फेरि हेर त मुख नसमलेको।
नमितालाई देखिदेऊ।
मलाई नबजाऊ बाँसुरी।
है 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 है
हरि हरि।
सबैलाई बाँसुरी यहाँ बजाइदिनु पऱ्यो र।
तिम्रो बाजे पिठमा अनि त्यसै उस गरेको मलाई एक्लै पार्यौ, त्यही भएर सबै उता उता छन्, के गर्ने।
घाँटी साटी चिरिलाएर अहिले
अपरेसन गर्ने होला क्या त्यो।
आफूले त रोपेछ कि रोप छैन यहाँ एक पाक खन्ने बेलासम्म नहसाउनु है।
रोपेको छु नि म त, त्यही भएर त यहाँ बिउ पनि यस्तो भइछ। अघि रोपिनँ,
बिउ फाल्थे सेन छैन रे।
मलाई बिउले पनि रुवा यो केन नरुवाउ बिउ।
कुन भाषाको गीत हो यस्तो दर्याम दर्याम भनौँ हामीले फेरि।
आया
चम्याएको रहेछ क्या, कस्तो अप्ठ्यारो हुन्छ नि त पानी आयो सानो।
यो कोइला फेरि अलि साना गराइने हो त मम्मी।
सुकियो राखो के
के अलि लग्यो
अलि ठुला ठुला फाला त।
मिसाएर फाल्दैछु, सेना ठुला बनाएर।
सेना पनि चाहियो, माओवादी पनि चाहियो,
चाहियो पुलिस नि चाहियो,
पुलिस पनि चाहियो, आफ्नो ठाउँमा सबै चाहियो।
चाहियो।
रोप कोदो असारमै रोप्ने हो, नरोपेमा भोक भोकै बस्ने हो।
चप्पल त यहाँ मैले ल्याएको छु कि मेरो खुट्टा खुट्टा सरला।
फुली नाखैमा
हजारौँ सपना
हजारौँ सपना मेरा आँखामा।
मेरो आँखैमा मन जाने रहेछ नि त गीत त खाइ बासो हो नि त।
नखान्धरि तल तली खायो बत्राले।
के भयो क्या, के भयो?
यो नखानै खन्न पर्ने रहेछ अल परसन।
उसलाई त हो न पऱ्यो, के खान्छ त?
अँ त नि उसले त थोरै बाल मतलब।
मलाई म ठिक्क छु ए भाउ
त्यो आलु हाल्ने भाँडा होइन,
ल्याएर नि चाहिँ के भयो?
आची थैले थियो है अघि,
उयो सेना खाएको दुःख थाहा पायो त।
अब के थाहा पाउनु हुन्छ सेन बाबाले लगेको थियो थैली सिक्को।
किन लगेको हामीले अहिले नै हाल्नुहुन्छ भनेर।
हुन आज गर्मी किन यस्तो भएर अहिले
लास्टै गर्मी आज त, घाम त दुई स्टेप तल सर्सिक्यो के।
परेको थियो क्या। म त उयो म भिड्दै माथि देख्छु फेरि आमा।
र म त सानो मान्छे झन् पगल्छु त्यो,
लौ नै कोही छौ भने एसीको व्यवस्था गरिदियो, दया धर्म लाग्छ भने भन्न उमा युट्युबमा सर्च गरेर भन है शोभा, हामीलाई कसैले दया धर्म गर्छौ भने।
कृपया कसैको घरमा एसी छ भने हाम्रो भाउजूलाई जोड दिनु होला।
नत्र भने म पगलेर मर्छु।
नत्र त पग्ली पग्ली सकिन लाएँ भाइ,
सकिन लाए सानो मान्छे
कति केजी त पग्लिसक्यो होला म पनि।
हो। होइन हजुरलाई त पग्ल्या पनि ठिक छ के, हामी पग्लिन भएन
कति केजी पग्लियो होला केटी दिनभरि?
खै।
म त पग्लिएन नि,
अघि खाजा खाने बेला हात धुन आएको बेलामा त हो नि पग्लिया जस्तै थियो त अनुहार त।
पग्लिएको छु कि साँच्ची हो।
कस्तो सिक्दै थाहा परेको
पग्ली पग्ली सकिन लाएँ म त। म त दिप बनेछु दिप, पग्ली पग्ली सकिन।
के हो मुखमा
गार्दिँदै गार्दिनँ क्या।
पक्रेको छ।
अँ बल्ल गयो आऊ र म झन् बिउ फाल्दैन हिँड्छु त्यतै।
हो त नि, देईले त त्यहाँ नकराई नकराई रोपेको थियो।
डोको दोकान नजिक छ लग्छु फेरि यहाँ कस्तो लाग्छ।
भन्नुभएको थियो भन्न त नभनिर तिमीलाई।
धेरै सबभन्दा अखेतेरो यही भाउजू हो।
अघि पछि त हामीलाई भएको छि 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 गर्नुहुन्थ्यो क्या।
देख्यौ बहिनी बहिनी कसरी मिल्छन्
त्यो त बहिनीलाई
हो नि त दिदी, बहिनीलाई बहिनी बहिनी कस्तो मिल्छन् देख्यौ जनाको।
होइन के हो यो भन्नुहुन्थ्यो।
हाँसो पनि लाग्दैन है अप्सराले त, कति सर हाँस्नु मन पनि लाग्दैन। ए मात्र
भित्ता भित्ता हाँसेछन्,
जोर पऱ्यो भने,
अलि हाँस्नु मन लागेको त होइन, न त हा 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 गरेर हाँस्नुहुन्थ्यो।
जोर पऱ्यो भने क्या
आज जोरै परेन,
यो घामले नै त उस
जोर गर्न दिएन क्या,
हाँस्न फेरि घामले दुछा देखाइन अरे।
उछार नदिएर पग्लिन त अप्सरा त घाँस पनि पग्लिछ क्या। अलि थोरै थोरै हाँसेछन् कि भीमाको झन् कति बोल्ने नि हरायो,
आफू एक नि हाँस्नु
बोल्छु भन्नु लाग्यो नि एकैचोटि।
बोल्ने पनि हरायो पऱ्यो भीमाको त झन् बोली पग्ल्यो।
अनि आज यो दिदी हाँस्नु नि भएन, बोल्नु नि भएन।
अहिले त्यहाँ घाम यसो उस गऱ्यो भने बोल्नुहुन्छ, ढल्क्यो भने।
यो ठाउँमा त कहाँ ढल्किन्छ र फेरि उहीँ अस्ताने बेला
रात पर्ने हो त्यो बोल्नु
अया ढुङ्गाले त भाउसे तान्छ है।
यो बेला त कम्फरा मात्र फेरि चिसो चिसो छिस गरी जाने बस्दै गर्नुपर्छ क्या, जस्तै गर।
यो बेला त गीत गिदाएर पनि फेरि के खानु, मसिना बिउ बरु ढिलो भए नि त्यतै कुनातिर गार्नु।
अब धेरै दिन होइन।
टुपु टुपु
त्यो ठुला रोजी लग्यौ र
अलिक ठुल्ठुला ल्याउ भन्नु तर
साथी साथी रोप्नेलाई हो त्यस्तै हो त नि। अलिअलि साँप्रा र पखेटारी पनि रोपे त कुन देख्नु नि त।
ओके बल्ल लगाउनुहुन्छ के अघि खाएर
अनि म त्यस्तै हो के,
किन र मरे नबोल्नेको यो भाउजूलाई मात्रै लाग्छ छैन होला यत्रो बोल्दाखेरि गाला खेल टोकिदिन्छ त्यही।
मलाई त मरिजाने नि, मुख पनि स्याउ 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 गर्नु चिलाएर।
हेरेको मलाई
हामीलाई त के भनौँ के भनौँ हो नि त होला नि त,
के गर्ने, एकछिन नबोले पनि बोल्न मन लाग्छ, बोल्नै जान्दैन र पो।
जान्दैन हौ।
के साँच्चै तिमी रिसाएकै हौ त, के साँच्चै अब नबोल्ने हौ त भन्दै कोतान जाऊ न।
म त छेमाकोमा जाने हो कि अप्सरा त्यही त्यत्रो होइन मगरै हो।
त्यहाँ त हामीमा तर भीमालाई तिमी मोटो हौ, त्यही बेला तिमीलाई पनि सुनाएको नि त, मैले त भनेर जिस्काएको का छैन।
तर पानी आने कहिले हो, पानीको पर्खाइमा हाम्रो आजको दिन गयो।
बल्ल 80 केजी पुग्नु।
उही गरेछ, हुई गरेछ, हा गरेछ, हे गरेछ।
75 हुनुहुन्छ होला, धेरै भयो नभए
आयो यति गर्मी, यति गर्मी, आजसम्म यति गर्मी भएको नि थिएन।
त्यही हो के, त्यहाँभन्दा माथि त हुनुहुन्न बिमा देवी।
70 71 त म अलि होला।
71 छु।
भाउजू, ओ माल भाउजू, हजुर र म त्यति 50 पुग्ने कहिले?
हजुर
कोही
आफू त 50को नाममा 45 जतिले गरे पुग्दैन, के को 50को कुरा गर हो। ए शोभा र माइली मात्रै?
मलाई 6-7 किलो घट भन्नु उसले
अँ
ए अँ, म त क्विन्टल छु के यहाँ।
डाङडरले अप्सरालाई 10-12 केजी घट भने अरे, भीमालाई कति भन्नु?
परै आफूलाई त
90।
के रे
को 90?
तिमी पुसेर
भीमा भाउजू हाँस्नु भएको छ, हाँसो कि फसो, हाँसो कि फसो?
होइन त्यसै भन्नुहुन्छ भाभीलाई 90 त
80 हो कि 90 अरे?
आँखा झिमिक माल गायब भने चाहिँ।
80 सानो भए धराना।
होइन होला नि मामा त, छैनन् मामा त झन्।
छैन चुप, 80 80 हो कि।
80 हो के।
हामीले चाहिँ दुईवटा बारी रोपेर सक्यौँ साथीहरू। रोप्दै हुनुहुन्छ भाउजूहरूले। र अब रात पर्न लाग्यो, मैले चाहिँ भाँडाकुँडा घर लैजाने बटुल्न आएको साथीहरू। बोतल त्यतै छ। दिदी कहाँ छ र चप्पल? दिदीको चप्पल। ए ल, खिस्सा खिस्सा हाँसिया छन्। एउटा दुईटा बारी रोपेर सक्यो आज डुङलुङै। के के खायौ?
चिया गेडागुडी अनि गेडागुडी अनि मेरो भएको त भाइले
अँ
रोटी।
खाइरहेको रोटी गेडागुडी मात्रै खाएको, गेडागुडी भाइले आज एउटा दाजु दिनुभएको थियो, आधी मैले खाइदिएँ, सक्यो।
कसले कसले खाएको तेरो भएको रोटी? शिवाले खाएकोस्? मिठो थियो? कतिको मिठो थियो?
मिठो धेरै।
तैँले सके छैन अझै? अलि सानो सानो घाँस खा, अत्किरो मोर्लास्। अपिल आया छ। ओते। धन्यवाद साथीहरू, आजको भिडियो यहीँसम्म। भिडियो के कस्तो लाग्छ भिडियो हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। Bye bye.